अनि सरकारको रवैया पनि के छ भने जनता भनेको त मैले जे भनेको त्यो सुन्नुपर्छ, अब आलोचना भनेको हुनै हुँदैन भन्ने खालका हाम्रा नेताहरू छन्।
करोडको बिटा बुझाउनु पर्छ राजदूत हुनलाई भन्ने अवस्थामा चाहिँ तपाईँ सल्लाहै गरेनन् मसँग भन्नु
मैले सुनेको छु, मैले देखाएको छैन। मैले खानजी मैले सुनेको छु, मैले देखाएको छैन। अब त्यो के परिप्रेक्ष्य भन्यो राजनीतिमा नैतिकताको कुरा त्यति साह्रो गरिहाल्दैनन्।
गरिहाल्ला।
हाम्रो खडेरी चाहिँ नि त्यहाँ छ नि, हामीसित खडेरी होइन। हाम्रो राष्ट्रपतिलाई चाहिँ नि अब हाम्रो संविधानले चाहिँ नि एकदमै त्यो खोपीको देउता बनाउन खोजे जस्तो छ क्या। मेरो लागि त म मुद्दा हाल्दाखेरि म जाने भए थिएँ, मेरो लागि त उहाँको अपराध गरेको हो नि त। अमेरिका र भियतनाम देखेँ र अमेरिकादेखि भियतनाममा आएर किन बम बर्साइरहेछ।
बम वर्ष
तर 23 गते दिउँसोदेखि जतिखेर बेलुका हुन्जेलसम्म धेरै होनहार युवा विद्यार्थीहरू मारिसक्नु भएको थियो। अनि 24 गते त्यसमा आक्रोशमा थियो। त्यो आक्रोशभित्र चाहिँ नि प्रधानमन्त्रीले राजीनामा गर्नुभयो। त्यसपछि केही समय दिनसम्म प्रधानमन्त्री बेपत्ता हुनुभयो, कहाँ राखे पनि थाहा भएन। मिलिट्री हेडक्वार्टरमा चाहिँ नि केही व्यक्तिहरू फेसेसहरू देखियो। अनि अदालतमा भइसकेको कुरा चाहिँ नि अदालतलाई डिसाइड गर्न, निर्णय गर्न दिउँ न।
थुप्रै कैदीबन्दीहरू चाहिँ जेलबाट फरार भएको अवस्था पनि छ, थुप्रै हतियारहरू चाहिँ लुटिएको अवस्था पनि छ। अब यो अवस्थामा चुनाव गर्दाखेरि नागरिकहरूले चाहिँ कतिको सुरक्षित महसुस गर्ने अवस्था रहन्छ?
अब यो संविधानले आफूलाई संशोधन गर्न सक्ने ठाउँ राखिदिएको छ, त्यसको प्रक्रिया गरेको छ। अनि मानवअधिकार आयोग पनि छँदैछ, उसले काम गर्ने कि ऊ बढी, ऊ त संवैधानिक हो। अनि सरकारको रवैया पनि के छ भने जनता भनेको त मैले जे भनेको त्यो सुन्नुपर्छ, अब आलोचना भनेको हुनै हुँदैन भन्ने खालका हाम्रा नेताहरू छन्। नागरिक समाज भनेको बौद्धिक समुदाय पनि हो क्या। त्यो बौद्धिक समुदाय नै सबभन्दा मौन बसेको हुनाले यो हो। मलाई के लाग्छ भने भदौ 23 को युवाहरूको आक्रोश र भदौ 24 को जो उद्दण्डता भयो नि, त्यसले हामीहरूलाई एकदमै ठुलो सन्देशहरू दिएको छ।
नमस्कार, जागरण विशेषमा स्वागत छ। म अकबर खान। आज हामी विशेष गरी निर्वाचन प्रणाली र मानवाधिकारको अन्तर्सम्बन्ध तथा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। सिद्धान्त र नैतिकतामा अडिग रहने व्यक्तिका रूपमा चिनिनुहुने नेपालका एक प्रतिष्ठित मानवाधिकार अभियान्ता, इन्सेकका संस्थापक र राष्ट्रिय मानवअधिकार आयोगका पूर्व सदस्य समेत रहनुभएका, दशकौंदेखि नेपालमा लोकतन्त्र, सामाजिक न्याय र मानवाधिकारको क्षेत्रमा क्रियाशील सुशील प्याकुरेल हामीसँग हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद, नमस्कार।
सर आराम हुनुहुन्छ अरू?
एकदम ठिक छ।
अनि कर्णाली आएको मौका हामीले छोपेका छौँ, सन्दर्भ बताउन मिल्छ?
अब सन्दर्भ भनेको तपाईँहरूसित भेटघाट गर्न एउटा, तपाईँहरू भन्नाले अब यहाँका विभिन्न क्षेत्रका सक्रिय भएका कार्यकर्ताहरू, अब जसलाई अङ्ग्रेजीमा भन्दा एक्टिभिस्ट भन्छन् होइन, उहाँहरूसित भेटघाट गर्ने सिलसिला चाहिँ नि मैले जहिले पनि त्यो मलाई राम्रो पनि लाग्छ, तर सधैँ मौका जुर्दैन। अनि मौका जुर्दाखेरि जुराउन खोज्दाखेरि आउने हो। र यसपालि चाहिँ नि मेरो कर्णालीका केही क्षेत्रहरूमा जाने योजना पनि थियो। म सरासरी चाहिँ नि तुलसीपुर आएँ दाङको, अनि त्यहाँ चाहिँ नि त्यहाँ एउटा कलेजको मेट्रो कलेजका स्टुडेन्टहरू करिब 250 जति थिए होला, उनीहरूसितको एउटा वार्ता थियो। किनभने अहिलेको नेपालको परिप्रेक्ष्य र जुन स्थितिमा हामी छौँ, हामी बडो तरल राजनैतिक अवस्थामा छौँ र गत भदौमा भएको चाहिँ नि विद्यार्थीहरूको युवाहरूको आक्रोश पछि देशमा एउटा नयाँ परिस्थितिको जन्म भएको छ। हामीसित लामो लोकतन्त्रको अभ्यास गर्दा गर्दै पनि चाहिँ नि लोकतन्त्र नरहेको अवस्था भन्छु म। त्यो स्थितिमा अब के गर्नुपर्छ, कसरी सोचिरहनु भएको छ, मेरो विचार के हो भन्ने हिसाबमा छलफल गर्न आएको हो।
हुन्छ, हामी राजनीतिक घटनाक्रमलाई पनि हामी फेरि केही समयमा जोड्ने नै छौँ।
हजुर, ठिक छ।
सर, मैले अघि पनि कुरा उठाएँ होइन, सिद्धान्त र नैतिकतामा चाहिँ अडिग रहने मान्छे भनेर। अब यसमा चाहिँ अब विशेष गरी हजुरले राजदूत पद अस्वीकार गरेको कुरा, त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीको जुन सल्लाहकारबाट पनि राजीनामा दिएको कुरा होइन, यो कुरा चाहिँ के हो, यसको बारेमा अलिकति प्रश्न पारिदिनु न। अहिले विशेष गरी नैतिकताको खडेरी नै भएको अवस्थामा तपाईँमा चाहिँ यो नैतिकता अथवा यो खालको सोच कसरी आयो?
होइन, त्यो ठुलो कुरो होइन।
अब यसलाई मान्छेले त्यो हामी कहाँ तपाईँले भनिहाल्नुभयो होइन, खडेरी भनेको हुनाले तपाईँको शब्दले देखायो क्या, तर यसलाई ठुलो कुरो म मान्दै मान्दैन। यो नैतिकता भन्ने यत्रो ठुलो नैतिकता पनि होइन। हेर्नुहोस्, कुरो के हो भने म आफू सधैँ आफूलाई मानव अधिकारको क्षेत्रमा कार्यरत व्यक्ति ठान्छु, तर मेरो मानव अधिकारको पृष्ठभूमि भने फेरि राजनैतिक लडाइँबाट आएको छ होइन। पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्ने क्रममा त्यो पनि एउटा वाम विचारद्वारा अभिप्रेरित भएँ म, र मलाई वाम विचार सिकाउने पनि मा त्यतातिर आकर्षण मेरो चाहिँ नि मेरो भियतनाम युद्धले गरेको हो। जतिखेर म भर्खरको चाहिँ नि स्टुडेन्ट थिएँ, 9 क्लासमा पढ्दाखेरि मलाई लाग्छ म त्यतिखेर 15 वर्षको थिएँ होला। मैले अनायास भियतनाम युद्धको कुराहरू चाहिँ सुनेको, तर कहाँ छ भियतनाम पनि थाहा छैन, कहाँ छ अमेरिका पनि थाहा छैन। तर त्यति परको अमेरिका आएर भियतनाममा बम वर्षाएको भनेर म भित्रको एउटा मानवीयता चाहिँ नि अगाडि आयो जस्तो लाग्छ मलाई। र युवाहरू भनेकै त्यही हो, युवाहरूले क्वेसन गर्न चाहन्छन् होइन, प्रश्न गर्न चाहन्छन्। त्यही प्रश्न मैले गर्न थालेँ आफैले आफैलाई।
त्यही त अब
अनि त्यसले गर्दाखेरि त्यहाँ आएको हुनाले मेरो पृष्ठभूमि नै कस्तो हो भने त्यसलाई मैले एकदम भयङ्कर ठुलो ऊ पनि भनेको छैन। तपाईँले सोधेको प्रश्न चाहिँ के हो भने त्यो नैतिकता भन्दा पनि त्यो त मिनिमम न्यूनतम चाहिने मापदण्ड हुनुपर्छ हरेक मान्छेको जस्तो लाग्छ। जस्तो तपाईँको मैले राष्ट्रपतिका छोड्नुपर्ने अवस्था चाहिँ नि कसरी सिर्जना भयो भने मैले चाहिँ नि अग्नि सापकोटा
सभामुख नियुक्ति त्यसैले
को विषय लिएर, किनभने मैले मुद्दा हालेको थिएँ होइन, म लगायत धेरै साथीहरूले हालेको फेरि त्यो हामी 10 जना थियौँ जस्तो लाग्छ मलाई, तर सिरानमा मेरो नाम भएको हुनाले सुशील प्याकुरेल लगायत भनेर हो त्यो सर्वोच्चको अथवा अरू अदालतको त्यो कागज आउँदा त्यसरी आउँछ नि त, त्यो भएको मात्रै हो। तर मैले चाहिँ सबै साथीबाट त्यही अपेक्षा गरेँ होइन, तर त्यो अपेक्षा गर्नु हुँदो रहेछ, तर कतिपय साथीहरूले मान गर्नु भएन, गर्नु भिन्दै कुरा। तर त्यही मान्छे म विद्यादेवी भण्डारीको चाहिँ नि सल्लाहकार भएर बस्दाखेरि अब उही मान्छे उही अग्नि सापकोटा होइन, मेरो फेरि व्यक्तिगत केही छैन अग्नि सापकोटासित, हेर्नुहोस् होइन, उहाँ मेरो चाहिँ साथीमध्ये शिक्षक सङ्गठन स्थापनाको कालदेखि नै उहाँलाई मैले चिनेको, सबै कुरो भएको, मैले उहाँलाई सल्लाह पनि दिएको, तपाईँ जतिको मान्छेले चाहिँ नि यो पहिले यो अदालतको कुरो टुङ्ग्याएर तपाईँ निर्दोष अदालतबाट सर्टिफाइड हुनुहोस् भन्ने भनेको। अब त्यो के परिप्रेक्ष्य भन्यो, राजनीतिमा नैतिकताको कुरा त्यति साह्रो गरिहाल्दैनन्।
गरिहाल्ला।
हाम्रो खडेरी चाहिँ नि त्यहाँ छैन, हामीसित खडेरी होइन। अनि उहाँ नै सभामुख हुने भएपछि त मेरो लागि त म मुद्दा हाल्दाखेरि म जाने भए थिएँ, मेरो लागि त उहाँको अपराध गरेको हो नि त। अदालतको लागि पनि फेरि म यहाँनिर पनि भन्छु, अदालतमा केस छ भनेको त्यो केस हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ हो नि त। भन्दाखेरि अब अदालतमा त्यसलाई सबजुडिस केस भन्छ नि अङ्ग्रेजीमा, त्यो केस चलिरहेको हुनाले उहाँ नगइदिए राम्रो हुन्थ्यो भनेको, तर उहीँ हुनुभयो, तुई छानिनु भएपछि त मेरो लागि मैले त मेरो नैतिकताको प्रश्न उठ्यो नि, त्यो अरूको होइन।
एक हिसाबले चाहिँ अभियुक्तको रूपमा चाहिँ
अनि मैले राष्ट्रपतिलाई भने म चाहिँ तपाईँका बस्न सक्दिनँ भन्दा उहाँले सोध्नुभयो मैले के गरेको छु र तपाईँलाई मैले जानु भनेको छैन, मैले तपाईँले जानु भनेको छैन, तर तपाईँले उसलाई भोलि त नियुक्ति दिनुहुन्छ, आज भइसक्यो जितिसकेको छ सभामुख, कि तपाईँले अदालतमा भइरहेको केस छ, मैले भनेकै शब्द म फेरि दोहोऱ्याउँछु, अदालतमा भइरहेको केस छ होइन, त्यसैले अदालतको चाहिँ नि फाइनल भर्डिक्ट नआउन्जेलसम्म मैले नियुक्ति गर्न मलाई गाह्रो छ भनेर तपाईँले के भन्न सक्नु पर्यो।
नियुक्ति ए
अब त्यो भन्ने परिस्थिति पनि छैन। र हाम्रो राष्ट्रपतिलाई चाहिँ नि दलहरूको अब हाम्रो संविधानले चाहिँ नि एकदमै त्यो खोपीको देउता बनाउन खोजे जस्तो छ क्या। तर यद्यपि कतिपय बेलामा राष्ट्रपतिलाई को चाहिँ नि हस्तक्षेपहरू आवश्यक हुँदो रहेछ भने त अहिले हामी देखिरहेछौँ होइन, तर त्यो बुझ्दैनन्।
अहिले देखियो।
एकचोटि सत्ता पाएपछि म सदाको लागि सत्ताधारी भएँ भन्ने जुन माइन्डसेट छ नि त्यसले गर्दाखेरि भएको हो। अनि मैले त अब सोध्नु पऱ्यो, अनि
अब अलिकति यो राजदूतवाला कुरा पनि गरौँ न होइन। यसमा चाहिँ मान्छेहरूले चाहिँ करोडको बिटा बुझाउनु पर्छ राजदूत हुनलाई भन्ने अवस्थामा चाहिँ तपाईँ सल्लाहै गरेनन् मसँग भन्नु।
मैले सुनेको छु, मैले देखाएको छैन, मैले खानजी मैले सुनेको छु, मैले देखाएको छैन है।
हजुर।
तर कुरो चाहिँ के हो भने यसमा पनि मैले सत्य बताइदिनुपर्छ है। यत्रो तपाईँको फेरि मान्छेहरूले सुन्नुहुन्छ। भयो के भने मलाई चाहिँ नि एकचोटि भनियो, के भनियो भने तपाईँ चाहिँ नि अब अलिकति कुटनीतिक क्षेत्रतिर मानवाधिकारबाट अलिकति चेन्ज गर्नुहोस् न, कुटनैतिक क्षेत्र भनेर भन्दाखेरि मैले चाहिँ के सोचेँ भने मानव अधिकार, सायद मानव अधिकार को चाहिँ नि विश्वव्यापी सङ्गठनहरू छन् नि, त्यहाँ नेपालको प्रतिनिधित्वको कुरा होला के होला भनेर भनेको त होइन, त्यो त चाहिँ नि राजदूत बनाउने कुरो रहेछ। अनि मैले चाहिँ नि ती नै भनेको म त्यो ल्याकत पनि राख्दिनँ, फेरि म राख्दिनँ, मेरो ल्याकत राख्दिनँ भनेको के भने मेरो त्यो क्षेत्र नै होइन। हेर्नुहोस्, हरेक क्षेत्रमा हरेक आफ्नो आफ्नो काम हुन्छ, हरेक महत्त्वपूर्ण छ। म जान्न भनेर भनेको मान्छे त्यसको 2-3 महिनापछि त अचानक समाचारमा चाहिँ नि त्यो हेर्दाखेरि त मेरो नाम दक्षिण कोरिया राजदूत भन्ने आएको हुनाले मैले इमिडिएट चाहिँ नि त्यसलाई छोड्नु पऱ्यो, अस्वीकार गर्नु पऱ्यो। किनभने मेरो मान्यता के हो भने दुईवटा कुरो हो त्यसमा हुनुपर्ने। एउटा त राजदूत भनेको राज्यको त्यो स्टेटको सरकारको मात्रै होइन, त्यो स्टेटकै प्रतिनिधि हो। त्यसैले हेड अफ the स्टेटले चाहिँ नि नियुक्ति पनि दिने, राष्ट्रपतिले दिने हो। अनि उहाँ गएर आफ्नो क्रेडेन्सियल, आफ्नो परिचय बताउने पनि राष्ट्रपतिलाई नै हो अथवा राष्ट्राध्यक्षलाई हो, होइन। राष्ट्राध्यक्षलाई बताउने भनेको त्यो राज्यको ऊ गर्ने हो नि त, प्रतिनिधित्व गर्ने हो। त्यस्तो पदमा पठाउने कुरा कुन देशमा कसलाई पठाउँदामा राम्रो हुन्छ, त्यहाँको नेपालको सम्बन्ध के छ, के गर्न खोजेको इत्यादि कुरोमा त सरकारका निश्चित अधिकारीहरू बसेर छलफल गर्नुपर्छ नि त। त्यो त गरिमामय पद हो, त्यसमा छलफल गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, उसको विज्ञता हेर्नुपर्छ। अनि बिना सित्तीमा चाहिँ नि कसैलाई पनि पिकअप गरेर चाहिँ नि ल तपाईँलाई खुसी पार्नु पर्यो भनेर भन्ने। अर्को कुरो तपाईँले भने जस्तो बिटाका बिटा बुझाउँछन् भन्ने पनि सुनेको छु, मैले सुनेको चाहिँ नि छु, तर मलाई थाहा छैन। तर मसितै मैले जान्न भनिसकेपछि केही साथीहरू अरू अरू पनि मैले चिने मान्छेहरू, साथी त नहुनु भाइहरू, उहाँहरूले अथवा बहिनीहरू जो अरे उहाँहरूले चाहिँ नि दाइ जस्तो हामी नाइ त कहाँ भन्नु र कति गरेर मिहिनेत गरेर पाएको कुरो भनेर जानुभयो। त्यो अब आफ्नो आफ्नो कुरा हो भन्ने लाग्छ मलाई। तर यो सामान्य कुरा हेर्नुहोस्, म तपाईँलाई पनि भन्छु, अरूलाई पनि भन्छु, तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा विज्ञता हासिल गर्नुपर्छ, त्यसमा शोध गर्नुपर्छ।
नै हुनुपर्ने चाहिँ के हो होइन? तर अब त्यो चाहिँ देखिँदैन नि त होइन, त्यो देखिन्न।
हजुर,
आम परिवेशमा चाहिँ पाइसकेको कुरा चाहिँ कसैले पनि छोड्न नचाहने आफ्नो योग्यता क्षमतामा।
अब के त्यो नै हाम्रो, अनि त्यो नै हाम्रो दुर्भाग्य हो। हेर्नुहोस्, पाइलट भइरहेको मान्छेलाई चाहिँ नि गएर चाहिँ नि उसको के अरे भूगर्भमा लगेर राखिदिने जस्तो हाम्रो देश भइरहेछ।
अब यो अलिकति पछिल्लो राजनीतिक घटनाक्रमको विषयलाई चाहिँ अलिकति चर्चा गरौँ होइन।
भन्नु न,
जुन भदौमा जेनजी आन्दोलन भयो होइन, त्यस पछाडि चाहिँ अब सुशीला कार्कीको नेतृत्वमा चाहिँ एउटा अन्तरिम सरकार पनि गठन भयो। अब फागुन 21मा चाहिँ चुनाव गर्ने भन्ने खालको एउटा तयारी पनि भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ ठुल्ठुला राजनीतिक दलहरू पनि त्यस्तो खालको परामर्श भएको अवस्था पनि देखिन्न। तपाईँले चाहिँ के देख्नुहुन्छ, यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सबभन्दा के भने भदौ 23 र 24 को दुइटैको घटनालाई राखेर हेर्ने हो भने सुरु भयो एउटा युवा आक्रोशबाट सुरु भएको हो। अब त्यसमा पनि मानव अधिकारको दृष्टिकोणले भन्नुहुन्छ भने त्यो धेरै नगर्नु पर्ने कुराहरू पनि भएका छन्, होइन। अब जस्तो चाहिँ नि विद्यार्थीहरूलाई, त्यो पनि साना स्कुलका विद्यार्थीहरूलाई चाहिँ नि यस्तो जुलुसहरूमा लाने कि नलाने भन्ने पनि कुराहरू हामीले पहिलेदेखि कुरा गऱ्यौँ।
भनेको आन्दोलनरत पक्षबाट कि सरकार?
आन्दोलन र पक्ष भन्दिनँ म, त्यतिखेर युवाहरू सबै बसेका थिए, कुराकानी भएको थियो। उनीहरूले चाहिँ नि एउटा भ्रष्टाचार सुशासनको कुरा गरेका थिए। किनभने युवा भनेकै कुरा मैले अघि तपाईँलाई अलिकति जोडेको थिएँ। म कतिखेरदेखि सचेत आफ्नो राजनीतिक रूपमा भएँ भने जतिखेर मैले त्यो हाम्रो हेड सरको चाहिँ नि टेबलमा भएको ग्लोबमा अमेरिका र भियतनाम देखेँ र अमेरिकादेखि भियतनाममा आएर किन बम वर्षाइरहेछ, B-52 भन्थे त्यतिखेर बम वर्षाउने, हजारौँ भियतनामीहरू मरिरहेको थिए, यो किन गरे भनेर मेरो चाहिँ चेतना, मेरो किन भने प्रश्न गर्नु युवाहरूको एउटा चरित्र हो र युवा विकास पनि त्यसै गरिन्छ।
बम वर्ष
उनीहरूको किन भन्ने शब्दलाई हामीले राम्रोसित निराकरण गरिदिन सकेनौँ, उनीहरूको चाहना र आकाङ्क्षालाई गर्न सकेनौँ भने आक्रोशित हुन्छन्। त्यो हिजो पनि म आक्रोशित भएको थिएँ, होइन। त्यसलाई मैले चाहिँ कसरी हेर्छु नि, सबैको युवा नै हुन्छन्। गङ्गालाल चाहिँ शहीद हुँदाखेरि 22 वर्षको थिए बाबा, हामीले त्यो बिर्सिन्छौँ क्या, होइन। त्यसैलाई चाहिँ दुर्गानन्द झा चाहिँ त्यस्तै 22-23 वर्षको थिए, त्यो चाहिँ पञ्चायती शासकहरूले उनलाई पनि मारेका हुन्। मैले त्यो किन भन्दा ती चाहिँ शहीद हुन्, जस्तो उनीहरूलाई चाहिँ कोर्टले आदेश दिएरै तैँले यस्तो गरिस्, यो व्यवस्था विरोधी काम गरिस्, त्यसैलाई तँलाई मार्छु भनिकन मारेका। अनि सबैलाई हेर्नु हो भने विश्वेश्वर प्रसाद कोइराला वा मदन भण्डारी वा चाहिँ नि तपाईँका त्यतिखेरका परिवर्तनका अथवा नेपालमा सुरु गर्ने टङ्कप्रसाद आचार्य, उनी 24 वर्षका थिए जतिखेर उनले चाहिँ नि त्यो प्रजा परिषद 1993 सालमा त्यसलाई होइन।
भनेपछि अहिले जेनजीहरूले गरेको आन्दोलन चाहिँ सही नै छ।
अनि त्यति उनीहरूको आन्दोलन त माग त अब त्यसलाई के भन्ने, आक्रोश अभिव्यक्त गरे।
आक्रोश
सडकमा त हामी पनि बेला बेला गर्छौँ नि त होइन। त्यो आक्रोश उनीहरूले वा चाहिँ उनीहरूको डिमान्ड उनीहरूले चाहिँ नि अभिव्यक्त गरे। अब त्यसमा चाहिँ नि अब मेरो विचारमा म एउटा ह्युमन राइट कर्मी भएको हुनाले एक्सेसिभ युज अफ फोर्स भन्छौँ हामी, चाहिने भन्दा बढी भन्नुको अर्थ के हो भने दमन गर भने होइन, त्यो दमन गर्नुपर्ने अवस्थै नआउनको लागि गर्ने कामहरू होइन। जस्तो तपाईँले डेमोन्स्ट्रेसन वा चाहिँ नि जुलुस निकाल्ने तपाईँको अधिकार हो भने त्यो जुलुस भड्किएर चाहिँ नि, जुलुस भनेको धेरै मास हुन्छ नि, त्यो केही नगरोस्, त्यसले चाहिँ नि पब्लिक मतलब सार्वजनिक सम्पत्तिहरू तोडफोड नगरोस्, व्यक्तिगत सम्पत्तिहरू तोडफोड नगरोस्, व्यक्तिको सुरक्षा पनि यताउति नहोस् भनेर उसले गर्नुपर्ने प्रिपरेसनहरू छ नि, थुप्रै प्रिपरेसनहरू छ।
मास
त्यहाँ नजानु भनेर पनि भन्न सक्छ, त्यसलाई निषेधित क्षेत्र पनि भन्न सक्छ, अरू थुप्रै ब्यारिकेडहरू लगाउन सक्छ। म जसरी गर्नुपर्ने थियो त्यो नगरिकन एकैचोटि चाहिँ नि फोर्स युज गर्दा त्यसलाई भनिन्छ अत्याधिक बल प्रयोग भन्ने। त्यो हिसाबले दमन गर्नुपर्छ भन्ने हिसाबले गरेको हुनाले त्यसलाई भन्छौँ भने अब 24 गतेकोमा त उहाँहरूले नै त्यो 23 गते 12 बजीतिरसम्ममा त त्यो आयोजक भन्नेहरूले त एउटा चाहिँ नि हामीले त पढेको हो कि अब चाहिँ यहाँ घुसपैठ भयो, त्यसैलाई चाहिँ हामी फर्केर जानुपर्छ भनेर भने हो, फर्केर गइसक्यो हो। तर 23 गते दिउँसोदेखि जतिखेर बेलुका हुन्जेलसम्म धेरै होनहार युवा विद्यार्थीहरू मारिसक्नु भएको थियो। अनि 24 गते त्यसमा आक्रोशमा थियो, त्यो आक्रोशभित्र चाहिँ नि विभिन्न गतिविधिहरू भए होलान्। अब त्यहाँ चाहिँ नि राज्य कहाँ थियो भनेर फेरि प्रश्न पनि छ, किनभने राज्यका एजेन्सिजहरू त्यसपछि त्यसलाई एड्रेस किन गर्न सक्, त्यसको सम्बोधन किन गर्न सकिएन भन्ने कुरा, त्यो परिस्थितिले एउटा नयाँ परिस्थिति जन्मायो।
छ
त्यो स्थितिले जन्मायो के भने प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, तपाईँ हामीले सुन्ने कुरा हो होइन। प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, त्यसपछि केही समय दिनसम्म प्रधानमन्त्री बेपत्ता हुनुभयो, कहाँ राखे पनि थाहा भएन तत्कालीन प्रधानमन्त्री। अरू पनि त्यस्तै भयो। अनि नेगोसिएसन सुरु भयो भन्ने नाममा हेर्नुहोस् न कति तर मिलिट्री हेडक्वार्टरमा चाहिँ नि केही व्यक्तिहरू फेसेसहरू देखियो, अनुहारहरू देखियो, जहाँ चाहिँ नि कुरा भइरहेछ। मतलब त्यसले एउटा परिस्थिति, नयाँ परिस्थितिको जन्म भयो। पछि 3 दिनपछि चाहिँ नि सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री, रिटायर्ड प्रधानमन्त्री होइन, के अरे प्रधान न्यायाधीश। अनि प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा त खिलराज रेग्मीको नियुक्तिको बेलामा प्रहरी हिरासतमा जानुपर्ने स्थिति पऱ्यो, हामीहरूले विरोध गरेपछि होइन, गरे हुनाले त्यसलाई त्यही बेलादेखि नै हामीहरूले हुनु हुँदैन भनेको। त्यसमा म एकदमै दृढ छु अहिले पनि कि त्यो चाहिँ नि राजनीति गर्ने भनेको राजनीतिक दलहरूको, राजनीतिक व्यक्तिको काम हो, सर्वोच्च अदालतको काम होइन। अब त्यतिखेर खिलराज त अझ सर्वोच्च अदालतको सिटिङ न्यायाधीश नै हो, हेर्नुहोस् है।
हुनुहुन्थ्यो।
त्यस्तो भइसकेका मान्छेलाई ल्याएर उहाँले मान्ने पनि उहाँ नै हो होइन, मान्ने पनि मान्छे कस्ता होलान् अनि पठाउने पनि कस्ता होलान्। जे होस् त्यो सिलसिला हामीले सुरु गऱ्यौँ। आज फेरि अर्को प्रधान न्यायाधीश, रिटायर्ड प्रधान न्यायाधीश आएर हामीसित बस्नु भएको छ। त्यसले यसले नयाँ स्थितिको सृजना चाहिँ नि गरेको छ। हाम्रो जुन एउटा संविधानले कल्पनै नगरेको कुरो भइरहेछ, हेर्नुहोस् है, अकल्पनित कुरा चाहिँ यहाँ भइरहेछ, भएको भइसक्यो।
यो गरिरहँदाखेरि चाहिँ अलिकति सरकारको केही कमजोरीहरू तपाईँ देख्नुहुन्न?
अब त्यो त किन नदिने, मैले तपाईँलाई अघि नै भने नि, राज्यविहीनताको स्थिति चाहे त्यो 24 घन्टा होस् कि 2 घन्टा होस् कि 1 घन्टा होस्, त्यो कहिले पनि हुनु हुँदैन नि। त्यसलाई त्यो हुनु भनेकै सरकारको त कमजोरी भएन र, त्यो त सरकारले गर्न नसकेको कुरा हो नि त।
त्योभन्दा पनि अलिकति अगाडि फर्केर हेर्दाखेरि चाहिँ जस्तो अब सामाजिक सञ्जालहरू बन्द गर्नु, अब एउटा भनिन्छ नि ठुला राजनीतिक दलहरू चाहिँ एक भइसके पछाडि
मलाई लाग्दैन त्यो सामाजिक सञ्जाल बन्द गरेर मात्रै भयो भनेर, किनभने स्टेटले, राज्यले यस्ता धेरै कुरो गर्न सक्छ। अस्ट्रेलियामा अहिले भर्खरका युवाहरू, त्यो विद्यार्थीहरूको लागि सामाजिक सञ्जाल बन्द गरेका छन्, बाबुआमालाई चाहिँ पेनल्टी गर्ने भनेका छन्। खोइ त त्यहाँ त केही पनि भएको छैन। तपाईँको किन संवादहीनता हामी कहाँ चाहिँ के छ भने तपाईँ जतिखेर कुर्सीमा बस्नु भएपछि तपाईँले आफूलाई सर्वशक्तिमान ठानिदिनुहुन्छ र जनताको अवमूल्यन हुन थाल्छ। तपाईँ भन्नु न, मैले देखेको छु, म पहिले एकचोटि जाजरकोट आउँदाखेरि सिडिओ अफिसमा आउँदाखेरि म चाहिँ जुत्ता लाएर खुरुखुरु सिडिओलाई भेट्न गएँ। एकजना अर्को जनता चाहिँ जुत्ता तलै फुकालेर, चप्पल लाएको थिएँ, चप्पल फुकालेर नाङ्गे खुट्टा गए सिडिओलाई भेट्न। अनि सिडिओलाई भेटुन्जेल चाहिँ सिडिओ कुर्सीमा बसेको छ, उनी उभिएर हात जोडेको जोडै छन्। म त्यो देखेपछि मलाई लाग्यो हामी कहाँ छौँ त, लोकतन्त्रभित्र छौँ। त्यसैले हामी कहाँ शक्ति भइसकेपछि चाहिँ नि जनतासितको संवादहीनता जुन हुन्छ नि, जस्तो सामाजिक सञ्जाल बन्द गर्नु त अब सामाजिक सञ्जालले पनि तपाईँको वाट्सएपको कुरा गर्नु न वा मेटाको कुरा गर्नु, उनीहरूले के भन्यो भने नेपालमा हामी रजिस्टर गर्दैनौँ भने त त्यो त हाम्रो सार्वभौमिकताको कुरा हो नि।
रजिस्टर गर्दैन
त्यसैले त्यसलाई कसरी रेगुलेट गर्ने, त्यसमा चाहिँ युवाहरूलाई पनि यस्तो यस्तो स्थिति छ।
अथवा त्यसलाई चाहिँ जनतालाई अलिकति प्रश्न पार्न सकिएन कि छ
एउटा सञ्चार मन्त्रीले चाहिँ नि बोलाएर 200 300 400 युवा हामीसित सभागृह छ, नचाहिने कुरामा सभागृह प्रयोग हुन्छ, एउटा अधिवेशन गर्न करोड रुपियाँ खर्च गर्छन्, करोडौँ रुपियाँ। अनि राज्यले एउटा युवा प्रतिनिधि ल देशभरिबाट आउनुहोस्, आफ्नो आफ्नो प्रतिनिधि आउनु, हामी छलफल गर्छौँ, यस्तो भनेको छ, तपाईँहरू चाहिँ नि सार्वभौमिकताप्रति तपाईँहरूको ध्यान छैन होइन, हामीहरूले पनि त रेगुलेट गर्नु पर्यो।
छैन,
फेरि सामाजिक सञ्जालले राम्रो मात्रै गरेको छैन, अब यसलाई कसरी चाहिँ नि यसलाई नियमन गर्ने, जस्तो तपाईँको अधिकार होला तर 3 वर्षको बच्चाको त अधिकार होइन नि त, त्यो अधिकार भनेको त भिन्दै कुरा हो क्या।
नियमन गर्ने विकृति।
अब त्यो कुराहरू भन्नुपर्ने, अनि नागरिक समाजको नि अलिकति सहयोग लिनुपर्ने। हामी कहाँ इन्स्टिट्युसनहरू छन्, राष्ट्रिय मानवअधिकार आयोग छ, उसलाई पनि छलफलमा बोलाउनु पर्ने। अब यो केही नगर्ने अनि ढ्याक्क बन्द गरेपछि मान्छेलाई कस्तो लाग्यो नि, हिजोसम्म चलाइरहेछ आजदेखि बन्द, अनि आक्रोश त बढ्यो। तर यसका त्यो परिस्थिति उत्पन्न गर्नमा चाहिँ नि मलाई लाग्छ सत्ताधारीहरू, त्यो विशेष गरी चाहिँ नि गभर्मेन्ट अनि हाम्रा चाहिँ नि राजनीतिक नेतृत्वको चाहिँ नि कमजोरी हो।
अब एक खालको घटनाक्रम अथवा एक खालको देश अगाडि बढिसकेको अवस्था पनि छ होइन। अब फागुन 21 को चुनाव पछाडि चाहिँ केही स्थिरता अथवा निष्कर्ष केही निस्किन्छ कि भन्ने एउटा आम अपेक्षा पनि छ।
होइन, त्यो अपेक्षा हुनु पर्छ।
तर कतिपयले भनिरहेका छन् 21मा चाहिँ सम्भव छैन चुनाव होइन। यो तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब मैले कसरी हेर्छु नेपाल कस्तो देश हो भन्नेबाट हामी सुरु गर्नुपर्छ कि। अब मलाई थाहा छैन तपाईँ कतिको संलग्न हुनुहुन्थ्यो वा चाहिँ तपाईँ अलिक केटी पनि हुनुहुन्थ्यो होला। हामी कहाँ हुन सक्दैन भन्ने कुरो एउटा हो, हुन सक्छ भनेर गर्ने कुरो अर्को हो। तपाईँसित एउटा ठाउँमा पुग्नु भएको छ, जस्तो हामीसित संविधान सभा, संविधान सभाले कसले संविधान बनाउनै सकेन नि त, पहिलो संविधान सभाले होइन, खालि सरकार चेन्ज भए गर्यो, 2 वर्षलाई 4 वर्ष बनाइयो, 2 वर्ष थियो नि त, 4 वर्ष बनाउँदाखेरि संविधान सभा संविधान बनाउन नसकेर उसको अवधि सकेर ऊ डिजल्भ भयो।
सकेन,
त्यसपछि हामीले प्रधान न्यायाधीशलाई ल्याएर राख्यौँ क्या, किनभने राजनीतिक शक्तिहरूको बिचमा समझदारी हुन सकेन होइन। तर दोस्रो संविधान संसारमा मैले अहिलेसम्म पनि भेटेको छैन, दुईचोटि संविधान सभाको चुनाव गरेर पनि संविधान बनाएको।
जारी गरेको
संविधान सभाले गर्न नसकेपछि अरू माध्यमबाट गएको छैन, थाहा छ प्रशस्तै, तर दुईचोटि चाहिँ नि संविधान सभा गरेर संविधान बनाएको भन्ने कुरो मैले भनेको छैन, मेरो अज्ञानता पनि होला।
भनेपछि 21मा चुनाव
भन्दाखेरि यो गर्न सकिन्छ भन्ने कुरा हो मैले भन्न खोजेँ। 21को फागुन 21 गतेकोमा चुनाव गर्न सकिँदैन, हुँदैन भन्न त सजिलो छ, तर त्यो भएन भने त्यसको परिस्थिति कस्तो होला भनेर पनि अलिकति आकलन गर्ने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
मानवाधिकारको दृष्टिले कसरी आकलन गर्नुभएको छ त
अब हेर्नुहोस्, मानव अधिकार भन्दा नि यहाँ नागरिक अधिकारको कुरा आउँछ।
नागरिक अधिकारको कुरा?
हेर्नुहोस्, मानव अधिकार भनेको ज्यादै ब्रोड हुन्छ, नागरिकहरूको अधिकार भनेको चाहिँ नि त्यो के हुन्छ नि स्टेटले पुरा गर्नु पर्यो। अहिले हाम्रो देशमा मानव अधिकारको स्थिति, नागरिक अधिकार बिग्रिँदाखेरि मानव अधिकार त स्वतः बिग्रिन्छ, किनभने त्यसलाई एउटा ठुलो फ्रेमभित्र राख्नुहोस्, त्यसभित्रको नागरिक अधिकार पनि हो। तर नागरिक अधिकार भनेको अलिक भिन्नै कुरा हो, मतलब आफू आफ्नो शासक आफूले छान्न पाउने, आफ्नो व्यवस्था आफूले छान्न पाउने होइन, जुन अधिकार छ नि त नागरिकको, म कसरी शासित हुन्छु। तपाईँ एकछिन विचार गर्नुहोस् त, हामी सार्वभौम कतिखेर हुन्छौँ भन्दाखेरि इलेक्सनमा भोट हाल्न जाँदाखेरि मात्रै सार्वभौम हुन्छ होइन। त्यसैले 18 वर्ष काटिसकेको मान्छे वा 21 वर्ष काटिसकेको मान्छे मात्रै सार्वभौम हुन्छ क्या, किनभने उसले भोट हाल्छ भनेको प्रतिनिधि छान्छ। त्यसैले नागरिक अधिकार चाहिँ नि ज्यादै कुण्ठित भएको अवस्था छ अहिले, किनभने उसलाई उसले बनाएको सरकारै समाप्त भएको छ होइन, र एउटा काम चलाउबाट सरकारबाट शासित भइरहेछ। अहिले संसद छैन,
संसद पुनर्स्थापनाको कुरा पनि उठिरहेको अवस्था छ।
त्यो उठाउनु त अब पोलिटिकल पार्टीले उठाउनु, हामी थियौँ, हामी गर्दै थियौँ, तपाईँहरूले यो किन विघटन गरेको भनेर राष्ट्रपतिलाई चाहिँ नि अब प्रधानमन्त्रीले सिफारिस गरेको छ होइन। अब संविधानको फ्रेमभित्र हेर्नुहुन्छ भने पुरै संवैधानिक छैन, मैले त भनिहालेँ। खिलराज मेरागीको पनि कहाँ त्यतिखेरको संविधानले कतै पनि ठाउँ दिएको थिएन, उहाँहरूले छिद्र खोज्दै हिँड्नुभयो होइन। अब अहिले पनि राष्ट्रपतिले त्यस्तै एउटा छिद्र गरेर उहाँकै शब्दमा भन्ने हो भने त मैले अलिक छेडखान गरेको छु संविधानसित भन्नुभएको छ उहाँले स्पष्ट रूपमा होइन, छेडखान गरेर एउटा बाटो निकाल्नु भएको छ। तर मलाई चाहिँ के लाग्छ नि, स्थिति फरक भइसकेको छ। युवाहरूकोले आक्रोश जहाँ पनि त्यस्तै हुन्छ। आन्दोलन भनेको एक ठाउँ त भ्लुक्क माथि आउँछ, त्यसले मेसेजहरू दिन्छ, त्यसले सन्देशहरू दिन्छ। जस्तो 46 सालको 36 सालको आन्दोलन भयो, त्यसले एउटा मेसेज दिया, उनीहरूले राजाले जन्मसङ्ग्रह गराए, जन्मसङ्ग्रहपछि पञ्चायतले जित्यो पनि, हिजोको पञ्चायत र त्यतिखेरको पञ्चायत फरक भयो नि त, उसले फेरि बालिक मताधिकार अनुसार चुनाव गरायो। हरेक यस्ता कुरा परिघटनाहरूले परिस्थितिहरूलाई फरक ठाउँमा लगाएको छ। मलाई के लाग्छ भने भदौ 23 को युवाहरूको आक्रोश र भदौ 24 को जो उद्दण्डता भयो नि, त्यसले हामीहरूलाई एकदमै ठुलो सन्देशहरू दिएको छ। भदौ 23ले के दिएको छ भने हाम्रो गभर्नेन्स सिस्टम चाहिँ नि कस्तो रहेछ, त्यसमा सुधार गर्नुपर्ने रहेछ भने उनीहरूले माग गरे, त्यही हो। भदौ 24ले के दिएको छ भने हाम्रो सेक्युरिटी सिस्टम कस्तो रहेछ होइन। हामीले त्यो सेक्युरिटी सिस्टम भनेको त खालि एउटा आर्मीलाई वा पुलिसलाई वा संस्थालाई दोष त्यो मात्रै होइन, वा चाहिँ नि के भन्छ नि हामीले इन्टेलिजेन्सलाई एउटा के विभाग भन्छ होइन, तिनीहरूलाई मात्रै दोष दिने होइन। हाम्रो होल सरकारमा बस्नेहरू, सरकारको चाहिँ नि मेसिनरीहरू कस्तो रहेछ त्यसमा सोच्न बाध्य बनाइदिएको छ नि त। यो परिस्थितिको जटिलतालाई बुझेर अहिले भएको कुरा जुन छ त्यसैलाई चाहिँ नि यसलाई कसरी निष्पक्ष स्वच्छ सबैले दिने भन्ने कुरो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको
यो छ नि त संसद पुनर्स्थापना केस त अदालतमा छ नि त। अनि अदालतमा भइसकेको कुरा चाहिँ नि अदालतलाई डिसाइड गर्न, निर्णय गर्न दिउँ न। अब त्यसमा अस्ति भर्खर चाहिँ केही वकिलहरू गएर चाहिँ भन्नुभएको छ बारका मान्छेहरू छिटो निर्णय गर्ने भने, ए बाबा यहाँ चाहिँ नि तपाईँको कैयौँ निर्णयहरू यस्ता छन् जसले चाहिँ नि मैले अग्नि सापकोटाको बारेको निर्णय गर्न कैयौँ वर्ष दशकौँ लगाइदिने। अब त्यस्तोमा व्यक्तिको हनन हुँदाखेरि चाहिँ बारको सदस्यहरूलाई थाहा नहुने, मतलब नहुने। अहिले पुनर्स्थापना कुरो लिएर चाहिँ नि उहाँहरू जानुभएको छ, त्यो उहाँहरूको अधिकार हो, जान पाउनुहुन्छ, जानुहुन्छ होइन। तर मेरो चाहिँ भनाइ के भने अदालतमा सबजुडिस भएको केसमा प्रेसर हाल्नुभन्दा पनि पुनर्गठन उनले भोलि पुनर्स्थापित गरिदियो भने त अदालतले भनेको कुरो त हामीले इच्छा मानेर नमानेर लागेर भन्ने हुँदैन नि, हामीले स्वीकार त गर्नुपर्छ। तर त्यो एकातिर गर्दै गर्छ, अर्कोतिर चुनावको लागि पनि वातावरण बनाउन थाल्नुपर्छ। केही गरी अदालतको आदेश आएन वा अदालतले पुनर्स्थापित गर्न मानेन भने त तपाईँ इलेक्सनमा जानै पर्छ नि।
जस्तो नागरिकहरूको अधिकार सुनिश्चित हुनलाई हैन शान्ति सुरक्षाको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ हैन। अब यो अहिलेको परिवेश कस्तो बनिरहेको छ भन्दाखेरि ठुला दलहरूसँगको संवादविहीनताको अवस्था रहेको अवस्था छ भने जेन्जीहरू बीच जुन जेन्जी समूह भनिरहेको अवस्था छ उहाँहरू बीचमा पनि एक खालको राम्रो संवाद अथवा चाहिँ एउटा वे चाहिँ देखिरहेको अवस्था छैन। त्यही अवस्थामा थुप्रै कैदीबन्दीहरू चाहिँ जेलबाट फरार भएको अवस्था पनि छ। अनि सुरक्षाका हिसाबले चाहिँ हतियारहरू पनि थुप्रै हतियारहरू चाहिँ लुटिएको अवस्था पनि छ। अब यो अवस्थामा चुनाव गर्दाखेरि नागरिकहरूले चाहिँ कतिको सुरक्षित महसुस गर्ने अवस्था रहन्छ अथवा चाहिँ सम्भव के छ यसमा?
अब सुन्नुहोस् न, मैले यो चुनाव चाहिँ नि अघिल्लो चुनाव जस्तै लोकतन्त्रभित्रको चुनाव जस्तै चुनाव हुने वातावरण छ मैले भनेकै छैन। तपाईँले भन्नुभएको कुरा त सत्य हो नि। तर यसमा पछि गर्ने के त? जस्तो मानिलिउँ तपाईँले इन्स्योर गर्न सक्नुहुन्छ त अहिले ल पुनर्स्थापित भयो सरकारहरू, दलहरूका सरकार बने, म एउटा नागरिकलाई तपाईँ चित्त बुझाइदिनु, दलहरूको सरकार बनेको चाहिँ भोलिपल्टै फरारहरू सबै आएर बसिसक्छन् जेलभित्र र 1200 1400 कति हतियार लुटेको छ त्यो हतियारहरू चाहिँ भित्र आइसक्छन् भनेर तपाईँले जे जे माग गर्नु भएको छ त्यो परिपूर्ण हुन्छ त? मेरो क्वेसन हो त्यो, होइन? हामीले 46 सालको आन्दोलन गर्दाखेरि पनि त पुलिस त सक्रिय थियो, तर पनि आन्दोलन सफल भयो नि त, होइन? त्यसैले मेरो भनाइ चाहिँ के हो भने यो जुन कुरो आफूले इन्स्योर गर्नै सकिँदैन र फेरि हामी हतियार भएको बिचमा पनि चुनाव गरेका छौँ क्या, संविधान सभाको चुनावहरू। त्यतिखेर मलाई भन्नुहुन्छ भने मैले त भनिराखेको कुरो मैले भन्दैछु क्या, यो माओवादी सेनाको समस्या समाधान नगरिकन जानु हुँदैन है इलेक्सनमा। पहिलोचोटि कुरो भन्दैछु, पहिलो संविधान सभाको चुनावमा भनेको मेरो कुरो सुनिएन, मेरो भनेको म जस्तै साथीहरू अरू कुरो सुनिएन, तर त्यो रिजल्ट आयो। एकदम माओवादी सब एकदम झन्डै झन्डै 2/3 उसले सरकार त चलायो, सत्ता त चलायो, तर संविधान त बनाउनु सकेन, मूल मिसनमै ऊ बन्द सकेन, फेरि दोस्रोचोटि चुनाव गराउनु पर्यो होइन। त्यसैले चाहिँ कुरो के हुन्छ भने परिस्थिति मैले भनिहालेँ नि, परिस्थिति जटिलतामा छ, यसलाई सम्याउने भनेको फेरि पनि इलेक्सनबाट हो।
यो तपाईँले भन्नुभयो नि,
यदि इलेक्सनको अब अलिकति हामीले बङ्गलादेशबाट पनि अलिकति लर्न गर्नुपर्छ। यद्यपि नेपाल चाहिँ नि बङ्गलादेशभन्दा धेरै अगाडि छ यस्ता कुरामा, हामीले म्यानेज गऱ्यौँ, किनभने बङ्गलादेशको प्रधानमन्त्री भागेर अरू देशमा जानु पर्यो, त्यहाँ एउटा पार्टीलाई ब्यान गरेको छ।
के कुरा चाहिँ
हामी कहाँ त त्यस्तो केही पनि छैन नि। हाम्रो त पूर्व प्रधानमन्त्री चाहिँ मलाई ल हेरौँ त म कसरी चाहिँ नि मेरो बयान लिँदो रहेछ पनि भन्न सक्नुहुन्छ, भन्नुहुन्छ, त्यो भनिरहनु भएको छ।
भनिरहनु भयो, भनी पनि रहनु भयो
त्यसलाई हामी अलिक भिन्नै फरक परिस्थितिमा छौँ। तर पनि बङ्गलादेशमा अस्ति एकजना युवाको चाहिँ नि जसले आन्दोलनको नेतृत्व गरेका थिए, त्यो मध्येको एउटा युवालाई चाहिँ हत्या गरेपछि हेर्नुहोस् त्यो स्थिति। र अहिले सबभन्दा के फेब्रुअरीमा 1.5 वर्ष भइसक्यो चुनाव नभएको, फेब्रुअरीमा चुनाव हुन्छ भनेर भनेको त्यत्रो फागुन चैततिर, अब त्यो उहाँहरूको त्यो चुनाव पनि हुन्छ कि हुँदैन भन्ने ठाउँमा पुगेको छ देशको अहिलेको परिस्थिति। हामी खुला सिमानाभित्र छौँ होइन, हामी दुईटा देश ठुला छिमेकीको बिचमा छौँ। हाम्रो सुरक्षा व्यवस्था कस्तो रहेछ भन्ने कुरो अहिले संसारभरि मेसेज गएको छ।
भइसक्यो।
त्यो मेसेजको बिचमा र अर्को कुरो प्रहरीले परेको बेलामा केही गर्दो रहेछ है भन्ने कुरो आम जनताले बुझेका छन्। त्यो परिस्थितिमा हामीले राम्रोसित सोचेनौँ र खालि पुनर्स्थापित हुँदासाथ सबै हामी यो गर्न सक्छौँ भन्ने कुरा राख्यौँ, वा यो औषधि खानिदिएको जस्तो तपाईँलाई एकदमै चाहिँ नि कन्स्टिपेसन छ, एउटा चाहिँ नि यो खानुहोस् न भनेर वैद्यले दिएर चाहिँ नि भने जस्तो गरी हुँदैन।
खाएपछि
यसमा सबैको सुझबुझ चाहिन्छ। तपाईँले अघि पनि संवादहीनता भन्नुभएको थियो। संवादहीनता हाम्रो यो सरकारले चाहिँ नि जति प्रयत्न गर्नु पर्थ्यो संवादहीनता तोड्नलाई त्यति नगरेकै हो सुरुमा।
सम्भाव
अनि उहाँहरूलाई पनि के लाग्यो भने हामी त फेरि जेनजी भनेको कुनै समूह हो र हामी समूह समूह भन्छौँ, यो त आफै क्रिएट गरेको हो, यो त उमेर जेनजी पनि होइन। फेरि म यहाँ आएर पनि भन्छु जेन जेड हो क्या। त्यो अमेरिकनहरूले जे भन्छन् उनीहरूले जेड भन्न सक्दैनन्।
जी।
त्यो उनीहरूले जेड भन्न नसके उनीहरूले जे भने जस्तो सुन्छौँ हामी, अनि त्यसलाई हामीले जी नै जी गराइदिन्छौँ। त्यो होइन, हाम्रो लागि त जेड हो नि त। मेरो भनेको त्यो त एउटा उमेर समूह हो। त्यो उमेर समूहमा त मेरो नातिनी पनि हुनसक्छ नि, तपाईँकै भाइ हुनसक्छ। त्यसैलाई त्यो कुनै त्यसलाई सङ्गठित शक्तिको रूपमा हेर्ने, व्यवहार गर्ने हो। अहिलेको सरकारको सबभन्दा समस्या त्यही छ।
तर सम्बोधन त गर्न पर्ने भयो नि त त्यो उमेर समूहको समूहलाई चाहिँ।
उनीहरूको त्यही त मैले भनिहालेँ, उनीहरूले एउटा मेसेज, एउटा सन्देश दिएका छन्। त्यो सन्देश के हो भने युवा, हामीले के भन्थ्यौँ, युवाहरू त देशको बारेमा वास्तै गर्दैनन्, युवाहरू जतिखेर घोप्टो भएर जाने मोबाइल हेरेर हुन्छन्, उहाँहरूको एउटै कुरो बाहिर जाने मात्र हुन्छ भनेको थियो, त्यो त होइन रहेछ नि त, होइन? उनीहरू पनि त मोबाइलमा हेरेर त क्रिएटिभ एन्ड क्वेसनहरू गर्दा रहेछन् नि त, होइन? त्यसैले युवाहरूमाथि विश्वास पनि गर्नुपर्ने रहेछ। हामीले अविश्वास गर्न थालिसकेका थियौँ, हेर्नुहोस्, ए आजकल के केटाकेटीको कुरा गर्नु भन्न थालिसकेका थियौँ। त्यो होइन, हामीमाथि विश्वास गर, हामी देश निर्माण गर्न सक्छौँ, हामी देश विकास गर्न सक्छौँ।
युवाहरू पनि एउटा खालको सचेत भइरहेको अवस्था छ है भन्ने।
हामी गङ्गालालका अनुयायी हौँ, त्यतिखेरको गङ्गालालको, हामी चाहिँ नि टङ्कप्रसादको अनुयायी हौँ, हामी बिपीको अनुयायी हौँ, हामी मदन भण्डारीको अनुयायी हौँ भन्ने रहेछ नि त युवाहरूमा। अनुयायी भनेको क्वेसन गर्ने, उनीहरूले जे गरे मर्न तयार भयो नि त, आज मात्र होइन नि, हामी दुर्गानन्दले गरे जस्तो गर्छौँ भन्न सक्ने रहेछ नि त। त्यसैले हजुर,
अब अलिकति प्रसङ्ग अलि अझै अगाडि बढाउँ होइन। यो संविधान संशोधनको कुरा पनि उठिरहेको अवस्था छ होइन। यसले चाहिँ अझै देशलाई स्थिरतामा ल्याउने हो कि अथवा चाहिँ केही दलहरूलाई चाहिँ निषेध गर्ने का लागि चाहिँ यो कुरा उठाइएको छ कि अथवा यो समावेशिता खतरामा पो पर्ने हो कि भन्ने खालका विभिन्न खालका एङ्गलहरूबाट चाहिँ हेरिएको छ यो मुद्दालाई चाहिँ। तपाईँ अधिकारकर्मी भएको नाताले चाहिँ कसरी हेर्नुहुन्छ संविधान संशोधनको?
अब हेर्नुहोस्, यो अहिलेको संविधान भनेको संविधान सभाले बनाएको संविधान हो, हामीले यो बुझ्नुपर्छ। त्यो पनि दुई दुईचोटिको चुनाव गरेर जनताले चुनाव गरेको छ नि त। अब त्यो चुनावको रिजल्टलाई त तपाईँले मान्नु पर्यो नि, होइन? लोकतन्त्र भनेको एउटा सीमाभित्र बस्ने तन्त्र हो क्या त्यो। मैले अघि त नैतिकताको कुरा नि, र म आफै पनि एउटा सीमाभित्र बस्न चाहन्छु, होइन?
त्यो भनेको के हो भने तपाईँले संविधान सभाले बनाएको संविधान, यो संविधानले आफूलाई संशोधन गर्न सक्ने ठाउँ राखिदिएको छ, त्यसको प्रक्रिया गरेको छ। संविधान संशोधन कसैलाई संविधान मन नपर्न सक्छ, संविधान संशोधनको आवश्यकता पनि हुन सक्छ। त्यो गर्ने बाटो भनेको फेरि चुनावै हो। संसद बनाउनु पर्यो। 2/3को लागि एउटै पार्टीको 2/3 के बहुमतै हुँदैन भन्छौँ हामी, त्यसलाई 2/3 नहुन सक्छ, तर त्यही हो लिडरसिप भने। लिडरसिप भने हिजो भारतमा संविधान बनाउँदाखेरि पनि त्यो अम्बेडकरलाई ल्याएर चाहिँ संविधानको चाहिँ संविधान सभा भारत हाम्रो जस्तो चुनावबाट सबै संविधान सभा सदस्य निर्वाचित भएर आएका थिएनन्। त्यहाँ त गठन गरिएको संविधान सभा हो, निर्वाचन गरिएको होइन। तपाईँले गठन र निर्वाचनमा फरक छ होइन। त्यो संविधान सभाले चाहिँ नि संविधान बनायो भने हामी कहाँ त निर्वाचित भएर हामी त एक स्टेप अगाडि गइसकेका छौँ। त्यसलाई यसले भरेको निर्दिष्ट बाटाहरू छन्। हो, अहिलेका नेताहरूको चुनौती नै त्यही हो कि उहाँहरूले त्यो संविधान सभा के अरे संसदमा बहुमत त पुग्दैन, तर सबैसित कुरा गरेर एउटा निर्णयमा पुर्याउनु पर्यो। त्यो भनेको अब के केमा संविधान संशोधन गर्ने हो, त्यसलाई यो गरेर चाहिँ समाप्त हुन्छ, यो नगरेर समाप्त हुन्छ भन्दैनौँ क्या। फेरि हामी विश्वास त्यो गरौँ हाम्रो जनप्रतिनिधिहरूले राम्रै गर्छन् भनेर। अब सङ्घीयता कसैलाई मन परेको छ, कसैलाई मन परेको छैन। सङ्घीयताको पनि कसैलाई चाहिँ यो केन्द्रमा चाहिँ नि 10% मात्रै सरकार बनाउने भनेको छ संसद सदस्यको होइन, तर चाहिँ प्रदेशमा त्यो भनेको छैन। अब संसदको के अरे सङ्घीय सरकार जस्तै यहाँ पनि चाहिँ 17वटा 18वटा मन्त्रालय बनाएको पनि देखियो होइन। त्यसलाई यो सब कुराहरू भनेको त लाई रोक्नुपर्छ भन्ने पनि भनाइ छ। सकारात्मक सोचै हो यो सबै कुरा, तर त्यसको लागि सबभन्दा पहिले संसद हुनुपर्छ। संसदको चाहे त्यो पुनर्स्थापित भएर आओस्, चाहे त्यो चाहिँ नि निर्वाचन भएर आओस्। र मलाई के लाग्छ भने अहिलेको लागि सबभन्दा ठुलो कुरो निर्वाचन नै हो। पुनर्स्थापित संसदले नि समस्या समाधान गर्न सक्दैन, ऊ निर्वाचनमै जान्छ होइन, निर्वाचन जानै पर्छ। त्यसलाई निर्वाचनपछि आउने सांसदहरूलाई त्यो जिम्मा दिउँ, हाम्रा नेताहरूलाई त्यो जिम्मा दिउँ, उहाँहरूले लिडरसिप लिनुहोस् र कस्तो कस्तो संशोधन गर्दाखेरि देशलाई सजिलो पर्छ, अगाडि बढ्न सक्छ, युवा पलायन रोक्न सकिन्छ, यी सबै कुरा गर्ने चाहिँ उहाँहरूको जिम्मा हो।
यो अलिकति सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि चाहिँ यो विधेयक पास भएको अवस्था चाहिँ छ होइन, तर अब पीडितहरूले चाहिँ अझै सशङ्कित भएको अवस्था के साँच्चीकै हामी न्याय पाउँछौँ त, अथवा चाहिँ जो अन्याय गरिरहेका भनेर भनिएको अवस्था छ उहाँहरू चाहिँ राजनीतिक आडमा चाहिँ उम्किने खालको परिस्थिति पनि सिर्जना हुने अवस्था पनि छ। त्यो अवस्थामा चाहिँ अब यो साँच्चीकै पीडितहरूले न्याय पाउनका लागि चाहिँ यो विधेयक चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्न सक्छ के छ
होइन, हेर्नुहोस्, यो अब अहिलेको विधेयक जुन पास भएर अहिले त संयन्त्र पनि भनिसकेका छन्, अब त्योलाई मैले चाहिँ त्यसबाट अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो। तपाईँलाई अलिकति जोड्दाखेरि मानवअधिकार आयोग पहिलो चाहिँ नि भन्दाखेरि म त पहिलो आयुक्त हुँ त्यहाँ 57 सालमा बन्न साथै त्यहाँ पनि कुरा उठेको थियो क्या, मान्छेहरूले चाहिँ नि होइन यो त यसबाट त हुन सक्दैन के के पनि भनेको थिए होइन। मैले के भनेको थिएँ नि, यसले बाटो दिन्छ, काम गर्ने आँट हो भने काम गर्न दिन्छ होइन। अब सबै कुरो एउटै कानुनमा हुँदैन। त्यस्तै अहिलेको विधेयकले चाहिँ नि, अहिलेको कानुनले, विधेयक भन्दैन, कानुनले सङ्क्रमणकालीन न्यायलाई एउटा निष्कर्षमा पुर्याउनको लागि काम गर्ने प्रशस्त ठाउँ दिया छ। तर अब त्यो गर्ने नगर्ने व्यक्ति र त्यसै राजनैतिक परिस्थितिले पनि निर्धारण गर्छ। तपाईँले भनेको कुरै हो। अब भिक्टिमहरूलाई त यस्तो छ भने 6 महिनाभित्र गर्नुपर्ने कुरो आज चाहिँ नि कति वर्ष हो, 20 वर्ष हुँदाखेरि पनि नगरिदिएपछि त अनि त्यो त हुन्छ नि, उहाँहरू कहिले पनि यो प्राथमिकता पर्दै पर्नु भएन, जबकि फर्स्ट प्राथमिकता चाहिँ उहाँहरूको हुनुपर्ने थियो होइन, त्यो कुरो भएन।
नगरिदिँदाखेरि?
र यसले चाहिँ नि हाम्रो लामो कुरो हामीसितको फेरि परिस्थिति पनि के छ भने जहिले पनि हामी यो यस्तो गर्ने भन्छौँ, जस्तो तपाईँको चाहिँ नि पहिले 46 साल कति पनि भयो, मल्लिक कमिसन बन्यो, त्यसका रिपोर्टहरू पनि के पनि भएन, त्यसपछि रायमाझी आयोग बन्यो, त्यसका रिपोर्ट पनि भएन, लागू भएन। त्यसैले अब यो पनि बनाउँछन्, रिपोर्ट दिन्छन्, यो हुँदैन भन्ने खालको जुन नकारात्मक परेको छ।
त्यसो अघि तपाईँले
अब तर त्यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्छु म। ढिलो भयो यस हो, अन्याय भयो त्यो पनि हो, तर गर्ने के? अन्याय भयो त्यसैलाई हुँदै हुँदैन भन्नुभन्दा त न्यायको लागि लडिरहने हो नि त।
त्यही त अब नागरिकहरूले अधिकार चाहिँ कहिले पाउने त? अब हरेक मुद्दाहरूलाई चाहिँ राजनीतिकरण गरेर हेरिदिँदाखेरि चाहिँ
त्यसकै त फल हामीले भोगिरहेछौँ नि। हेर्नुहोस् न, हरेक 10 वर्षभित्र केही न केही हुन्छ। त्यो 10 वर्ष किन हो भने हाम्रो चाहिँ नि मान्छे सहेर बस्दो रहेछ नि त सुरुमा, बस्छ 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 त्यसको सीमा नागिन्छ, त्यो 10 11 हुनसक्छ, कहिले 10 9 हुनसक्छ, तर एउटा समय खास समयसम्म मान्छेमा सहने शक्ति हुँदो रहेछ। जब त्यसले सहने शक्ति पार गर्छ नि अनि त्यसपछि अगाडि बढ्छ। अब अहिले भएकै त्यही हो नि। तपाईँ हेर्नुहोस् न, हामीले कतिवटा राजनैतिक आन्दोलन गऱ्यौँ, कतिवटा राजनैतिक तपाईँकै जीवनकालमै दुईवटा तिनवटा भइसक्नु लाग्यो होइन। त्यसैले चाहिँ नि अब मेरो कार्यकाल भन्नु, मैले मेरो जीवनकालमा त कहिले कतिवटा भयो भयो होइन। जहिले पनि राजनीतिक परिवर्तन गर्छौँ हामी, तर जनताको हितमा हामीहरूले धेरै काम गर्न सकेका छैनौँ। त्यसले गर्दा पनि यो स्थिति आएको। अब आशा गरौँ, आशा बिना बाँच्न सकिँदैन, आशा गरौँ अब आउने नयाँ हाम्रो चाहिँ नेतृत्वले चाहिँ नि यस्तो गर्ने छैन।
यसमा चाहिँ मानवअधिकार आयोगको पनि एउटा सशक्त भूमिका हुनुपर्नेमा अलिकतै कमजोर भइरहेको अथवा चाहिँ राजनीतिक भागबण्डाबाट चाहिँ नियुक्ति भइरहेको अवस्थाले पनि कमजोर बनाएको हो कि अथवा के हो? यो खास भूमिका निर्वाह गर्न नसकेको अवस्था देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँ कसरी?
यसलाई मैले राजनीतिक भागभन्डा भन्नुभन्दा पनि भागभन्डा हेर्नु, राजनीतिक परिवर्तन भइसकेपछि वा सत्तामा जो आएपछि उसले त्यस्ता मेरो काम मेरो कार्यकालमा यो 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 काम गर्नु छ, त्यसैले पोजिटिभ कुरा गरेँ मैले, त्यसैले यो काम गर्नुको लागि मैले सक्षम मान्छे फलानु ल्याउँछु भनेर उसले सोच्न सक्छ।
ए
अब त्यसलाई चाहिँ नि अर्को पार्टीले होइन तिमीले भने भन्दा मेरो यो मान्छे चाहिँ नि अझ सक्षम छ भनेर त्यसलाई चाहिँ नि त्यो हिसाबले भागभन्डा पनि हुनसक्छ। तर कुरो के सक्षम नभएकाहरू, त्यस विषयमा ज्ञान नभएका हुन्छ, फेरि मैले जोड्दाखेरि चाहिँ राम्रो हुँदैन।
तर
मैले त भने नि त, म राजदूत हुनको लागि मेरो क्षमता छैन भने नि त मैले। त्यसभित्र मैले देखेको अर्को पनि कुरा हो, हरेकलाई चाहिँ नि आफूभन्दा भनौँ न राजनैतिक नेतृत्वले अरू सबैलाई चाहिँ भेडा बाख्रा जस्तो मानिदिने, त्यो कुरो त्यो सामाजिक सञ्जालको ब्यान्ड गर्दाखेरि त्यही भएको छ। त्यो कुरो मेरो नियुक्तिसित पनि त्यही जोडिएको छ। यसलाई त दिएपछि हुन्छ, किनभने त्यही परिपाटीबाट हुर्किएका छौँ हामी। त्यसलाई मेरो भनाइ चाहिँ के हो भने मानवअधिकार आयोगलाई कमजोर बनाएको त्यो भागबण्डाले भने होइन कि सक्षम मान्छेहरू नल्याएर डराएर यो यसलाई ल्यायो भने त यसले त मेरै विरोध गर्छ कि भनेर।
सक्षम मान्छे ल्याउने
अब तपाईँ प्रधान न्यायाधीशलाई मा नियुक्ति गर्नुभन्दा अगाडि यो प्रधान न्यायाधीश मलाई जथाभावी गर्नुपर्छ, जे पाए त्यही गर्नुपर्छ, त्यसलाई त यो न्यायाधीशले त प्रधान न्यायाधीश भयो भने त यसले त रोकिदिन्छ भनेर अनि तपाईँ अर्कोलाई चाहिँ नि त जो कमजोर हुन्छ त्यसलाई चाहिँ प्रधान न्यायाधीश बनाउन खोज्नुहुन्छ भने त के होला त अदालत हो। मानवअधिकार आयोगमा पनि त्यो भएको हो। त्यसमा दुईवटा कारण, एउटा आयोगकै आयुक्तहरूमा पनि आँट र जोस र जाँगर छैन, किनभने धेरै जसो मान्छेहरू चाहिँ नि त्यही दया दृष्टिबाट आएका छन्, एक कुरा।
आएका छन्
दोस्रो कुरा हामी कहाँ परिपाटी के भयो भने इन्स्टिट्युसनहरूलाई कमजोर बनाउने, प्यारलल इन्स्टिट्युसन खडा गर्ने। जस्तो म तपाईँलाई स्पष्टै भन्छु, 46 सालमा को परिवर्तन चाहिँ मल्लिक आयोग बनायो, ल त्योसम्म चाहिँ नि मैले मान्दछु। किन मान्दछु भन्दाखेरि एउटा राजनीतिक सत्ता थियो, संरचना थियो, त्यसको विरुद्धमै जनता लडायो हो नि त। त्यसैले ल यो चाहिँ नि बनायो र के के सुधार गर्नुपर्छ, राजनीतिक सत्ता पहिले कसरी टिक्यो भनेर गर्नुपर्छ भनेर बनायो। अब त्यो सिलसिला चलाएको छ अहिले पनि। अहिले पनि तपाईँको चाहिँ नि एउटा आयोग बनाएको छ। अब के हामी कहाँ क्रिमिनल चाहिँ नि इन्भेस्टिगेसन वा आपराधिक चाहिँ नि त्यो इन्भेस्टिगेसन गर्ने निकाय छैन त? छ नि त, होइन? त्यस्तै गरी अरू पनि मानवअधिकार हनन गर्न त राष्ट्रिय मानवअधिकार आयोग नै छ नि त।
छ त।
अनि एउटा अर्को आयोग बनाइदिने, अनि मानवअधिकार आयोग पनि छँदैछ, उसले काम गर्ने कि ऊ बढी ऊ त संवैधानिक हो। अनि कमसेकम यस्ता आयोग बनाउँदा मानवअधिकार आयोगसित सोध्ने, गरौँ कि नगरौँ भन्ने, ऊ पनि त्यसो नभन्ने। मानवअधिकार आयोगले पनि यस्ता अर्को आयोग बनाउने तिमीले बनाउनु हुँदैन, हामी गर्छौँ भनेर जस्तो मानवअधिकारको सम्बन्ध उसले हेर्न सक्थ्यो नि। अब त्यहाँभित्रको लुटपाटको आगजनीको हेर्नलाई तपाईँसित छँदैछ नि निकायहरू। अनि त्यो निकायहरू नहुँदाखेरि जस्तो हिजो पार्लियामेन्टले पनि मानवअधिकारको विषयमा बढी छलफल चासो नदेखाएको हुनाले हामी हनन भयो हो नि त संसदले।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब अन्तमा चाहिँ अब यो दशकौँदेखि होइन हजुर चाहिँ सडक सदन दुवैसँग एकदमै नजिक पनि हुनुहुन्छ होइन, अब यो राजनीतिक गतिरोध र यो नैतिक जुन सङ्कट छ यो यसबाट चाहिँ पार पाउनको लागि चाहिँ नागरिक समाजको चाहिँ भूमिका कस्तो भयो भने हुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ तपाईँ हामीले नागरिक समाजको भूमिका निर्वाह गरिरहेका छौँ, अहिले पनि छलफल गर्दैछौँ नि, यो सन्देश त हामीले त्यही दिया हो। तर एउटा समस्या के हो भने हाम्रो नागरिक समाजका जोलाई अगुवा भन्छौँ नि, उहाँहरूले पनि सीमित दायराभित्र मात्रै सोच्ने गरिदिन थाल्नुभयो एउटा कुरो। अर्को कुरो हामी यहाँ त्रासको वातावरण बनिरहेछ क्या। जस्तो अब तपाईँको सेक्युरिटी एजेन्सीप्रतिको पनि विश्वास छैन, अनि न्यायिक निकायको पनि यसले तुरुन्तै छिनिदिन्छ मेरो मुद्दा वा मलाई यसो गर्छ भन्ने छैन। अनि सरकारको रवैया पनि के छ भने जनता भनेको त मैले जे भनेको त्यो सुन्नुपर्छ, अब आलोचना भनेको हुनै हुँदैन भन्ने खालका हाम्रा नेताहरू छन् होइन। भन्दाखेरि यो सबैले गर्दाखेरि नागरिक समाज भनेको बौद्धिक समुदाय पनि हो क्या। त्यो बौद्धिक समुदाय नै सबभन्दा मौन बसेको हुनाले यो हो, किनभने उहाँहरूले आफै नबोलिदिएर यो समस्या आएको हो क्या। बौद्धिकता छ, अध्ययन गरेका छन्, विश्वमा गएर हामी नाम कमाउन सक्छौँ, तर आफ्नो मुलुकमा हामी बोल्ने आँटै गर्दैनौँ। त्यसैले मैले अस्तिको युवाहरूको आक्रोशले के देखाएको छ, जुन निरन्तर चल्दै आयो, हामीले प्रश्नहरूलाई दबाएर राख्यौँ भने विस्फोट हुन्छ। त्यसैले प्रश्न उनीहरूको लागि पनि हामीहरूले प्रश्न गरिदिनुपर्छ। त्यो प्रश्न गर्ने परिपाटी चाहिँ नि फेरि मिडियाले गरिदिनुपर्छ।
हुन्छ, समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी निर्वाचन प्रणाली, मानवअधिकारको अन्तर्सम्बन्ध तथा पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा चाहिँ कुराकानी गऱ्यौँ। इन्सेक संस्थाको संस्थापक एवं राष्ट्रिय मानवअधिकार आयोगका पूर्व सदस्य समेत रहनुभएका, दशकौँदेखि नेपालमा लोकतन्त्र, सामाजिक न्याय र मानवअधिकारको क्षेत्रमा क्रियाशील रहनुभएका सुशील प्याकुरेलसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको कार्यक्रममा टेक्निकली सपोर्ट गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद सहित म अकबर खान पनि बिदा हुन्छु। नमस्ते।